हाई, आज म मेथीको पराठा बनाउन जाँदैछु, जसको लागि मैले मेथीको साग लिन आएको छु कौसीमा। यसरी बाटामै मैले मेथी लगाएको थिएँ, यतिको ठुलो भएपछि निकाल्दैछु। एकदमै स्वादिष्ट बन्छ सानो सानो मेथी सागले। बोटे फर्सी लगाएको थिएँ, त्यसमै यत्रो दिनसम्म किन खाली बसोस् भनेर मैले चाहिँ मेथी छरिदिएको थिएँ। बोटे फर्सी यत्रो हुन्जेलसम्म चाहिँ साग पनि ठुलै भइसकेको छ। अब साग राख्नु हुँदैन यसमा, नभए फर्सी पहेँलो भएर आउँछ फर्सीको बोट। त्यही भएर मैले साग निकाल्दैछु, ठाउँको युटिलाइज गरिदिएको। सबै साग निकालिसकेँ मैले। यस्तो हेर्नुहोस् त कस्तो कलिलो, हेर्दै खाउँ खाउँ लाग्ने मिठो साग। यसलाई अब फर्सीलाई सबै साग निकालेर गोडमेल गरेर पानी हालिदिइसकेँ। अब यता साग केलाएर पखालेर अनि काटेको छु मसिनो गरेर। अब पराठाको लागि 2 कप गहुँको आटा लिएँ र त्यसमा 4 चम्चा जति बेसन लिएको छु, चनाको बेसन। र यसमा थोरै एउटा खोर्सानी, हरियो खोर्सानी काटेर राखेँ, थोरै ज्वानो, थोरै जिरा र हाफ चम्चा जति नुन, अलिकति हिङ राख्ने। यसलाई मिलाउँछु, मजाले मिलाउने र काटेको मेथीको साग राखेँ। अब यसलाई मिक्स गरेर थोरै तेल राख्ने, थोरै तेल राखेँ। यसलाई मिक्स गर्ने, फेरि राम्रोसँग मिक्स गरेर सादा पानी, नर्मल पानीले यसलाई पिठो, रोटीको पिठो मुसे जस्तै मुस्ने। पराठाको पिठो चाहिँ अलिक साह्रो साह्रै हुन्छ, धेरै पानी एकैचोटि नराख्ने, थोरै थोरै पानी राखेर मुस्ने, नभए गिलो हुन सक्छ। साग छ, नुन पनि छ त्यसमा, पानी रिलिज हुन सक्छ पछि, त्यही भएर साह्रो पिठो मुसेर तयार गर्ने बिस्तारै। र यसलाई यसरी मुसिसकेपछि थोरै तेल लगाउने माथिबाट र यसलाई सुतीको कपडा भिजाएर छोपिदिने 20 मिनटको लागि। 20 मिनट भइसकेको छ। त्यसपछि म एउटा तावा लिएँ, रोटी पकाउने तावा। 20 मिनटपछि यतिको भएको छ, एकदमै नरम भएर आएको छ। र यसलाई फेरि मोल्ने, एक मिनट जति मिलाउने। यतिको भएपछि कत्रो कत्रो रोटी बनाउने, त्यही हिसाबले पिठो लिने र डल्लो बनाउने। यसरी यो रोटी पकाउनलाई सुक्खा पिठो, थोरै तेल राखेको छु मैले। अब यो पिठो सुक्खा पिठोमा लगाउँदै बेल्नुपर्छ। यतिको बेलेपछि तेल लगाउने, हातले लगाए पनि हुन्छ, यसले लगाए पनि हुन्छ। यसरी लगाउने। यो बिल्कुलै ट्रेडिसनल तरिका हो, पहिला पहिला मम्मीहरूले यसरी नै बनाउनुहुन्थ्यो। यसरी फेरि अनि तेल लगाएपछि डल्लो बनाउने यसरी, र फेरि बेल्ने, पिठो लगाउँदै बेल्ने। सजिलो छ यो बनाउनलाई, एकदमै खस्ता, एकदमै नरम रोटी बनेर तयार हुन्छ। बिस्तारै बेल्ने। यतिको बेलिसकेपछि धेरै धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन, यतिको बेल्ने। हेर्नुहोस् त, अब यतिको बेलिसकेपछि तावामा राखेको छु। यसलाई रोटी सेके जस्तै सेक्ने। र यता अर्को रोटी पनि बेल्दैछु म। एकदमै सजिलो छ पराठा बनाउन, रोटी बनाए जस्तै। थोरै ध्यान दियो भने एकदमै सजिलो छ यो। यता रोटी पनि हेर्दै अर्को रोटी बेल्दैछु म। रोटी बेल्दै गर्दा उता रोटीलाई पनि, अर्को तावामा राखेको रोटीलाई पनि टाइम टाइममा हेर्दै गर्नुपर्छ, नभए डढ्न सक्छ। डढ्यो भने मिठो मिठो हुँदैन। फेरि म अर्को रोटी बेलेर तेल लगाएँ, यसरी डल्लो बनाएँ। यसरी बनाउने, तेलको भागभित्र पार्ने, डल्लो बनाउने, फेरि यसलाई पिठो लगाउँदै बेल्ने। तेल लगाएर बेल्दा पनि हुन्छ, बट तेल लगाएर बेल्दा चाहिँ तावामा एकदमै धुवाँ आउने त्यस्तो हुन्छ। अनि त्यही भएर म तेल लगाएर बेलिनँ, तेल नराखिकन, घिउ तेल नराखिकन म पकाउँदैछु र पछिबाट घिउ लगाउने। यसरी यतिको पाकेपछि पल्टाउने र रोटी फुलाए जस्तै गरेर फुलाउने। यो स्टेजमा चाहिँ घिउ तेल राखेर पकाउँदा पनि हुन्छ, बट एकदमै धुवाँ यहाँ खाना बसेको मान्छेलाई पनि गाह्रो हुने धुवाँ आउँछ र राख्ने भाँडो पनि फोहोर हुन्छ, च्याप च्याप हुने, धेरै फोहोर हुने हुन्छ। अब यस्तो भएपछि फुलेकोपट्टिबाट घिउ लगाउने, यसरी घिउ लगाउँदैछु म। घिउ लगाउने र कुनै प्लेटमा या रोटी राख्ने भाँडोमा कपडा राख्ने, डाइरेक्ट प्लेटमा राख्नु हुँदैन, नभए बफिएर रोटी एकदमै बाफ आउन सक्छ, बाफले रोटी बिग्रिन्छ। यसरी कपडा राख्ने र घिउ लगाएकोपट्टि चाहिँ माथि बनाउने, घिउ नलगाएकोपट्टि चाहिँ तल पारेर रोटी राख्ने। अर्को रोटी पनि म तावामा राखेँ, त्यसरी नै रोटी बनाउँदैछु। अर्को पनि यतिको भयो। एउटा रोटी पकाउनलाई 2 देखि 3 मिनट लाग्छ। यतिको भएपछि बनाउने। गहुँको मात्रै बनाउँदा पनि हुन्छ, त्यसमा बेसन राख्यो भने चाहिँ अलिक खस्ता बन्छ, मिठो हुन्छ। ट्रेडिसनल तरिकामा त्यही नै बेसन राखेरै बनाउँछ पराठा, अलिक असली स्वाद आउँछ त्यसमा। र यतिको बनाएँ, यसमा पनि घिउ लाउँछु। र यस्तो ट्रिक छ यो, अर्को रोटीमा जुन घिउ लगाएको थिएँ त्यो माथिपट्टि छ, अब यसलाई पनि माथिपट्टि घिउ लगाउँछु। अनि त्यो अर्कोपट्टि घिउ रोटी राख्दा चाहिँ पछाडिपट्टि पनि घिउ लाग्छ आफै, हेर्नुहोस् है। यतिको अब यो रोटी राखेँ, अर्को रोटी माथि, त्यो अर्को रोटीको घिउ यो रोटीमा लाग्छ। यसरी अर्को पनि राखेँ मैले तेस्रो रोटी, त्यसरी नै यो पनि पकाउने। तेस्रो पनि बनाएर देखाउँदैछु। यसरी पकाएँ र यसलाई पनि घिउ लगाउने। दुई तिनवटा रोटी बनाउनुको कारण चाहिँ यो घिउ कसरी लाग्छ, माथि मात्रै लगाउँदा पनि दुईतिरै घिउ लाग्छ कसरी भनेर देखाउनलाई हो। अब हेर्नुहोस् है, यो तिनवटा बनाएँ र अर्को रोटी अर्को रोटी माथि राख्दै जाँदाखेरि तलको रोटीले अर्को रोटीमा घिउ लाग्छ मजाले। ए अर्कोमा पनि लागेको छ र तलको रोटीमा मात्रै छैन र कपडा पनि फोहोर भएन। हेर्नुहोस् है, यसरी हामीले सरसफाइको ध्यान दिँदै पनि हामी काम गर्न सक्छौँ र धेरै हैरान हुनु पर्दैन। रोटी पकायो फेरि कपडा धोऊ, राख्ने भाँडो चाहिँ रोटी पकाएपछि पराठा पकाएपछि नै धुनुपर्ने त्यस्तो हुँदैन। अब हेर्नुहोस् है, यो मैले तरकारी र दहीसँग सर्भ गरेको छु। हजुरलाई जुन तरकारी मनपर्छ, अचार तरकारी जेसँग खाँदा पनि हुन्छ। डिनर राति खाने, रातिको लागि बनाएको छु म चाहिँ यो। र वेट लस रेसिपी पनि हो यो। यसले वेट बढ्न दिँदैन, एकदमै हेल्दी र टेस्टी डिनर रेडी भएर तयार भएको छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। हस् त, बाई।